जिल्ला प्रशासन कार्यालय बाँकेले अबदेखि प्रशासनको पूर्व अनुमति बिना कुनै पनि प्रदर्शन, जुलुस, र्याली वा सार्वजनिक कार्यक्रम गर्न नपाइने जनाएको छ। प्रशासनले बिहिबार एक सूचना जारी गर्दै कार्यालयको स्वीकृति वा अनुमति नलिई कुनै पनि किसिमका विरोध कार्यक्रम, सभा, जुलुस वा प्रदर्शन गरिएको पाइएमा त्यसबाट हुने सम्पूर्ण क्षतिको जिम्मेवारी आयोजक स्वयंले लिनुपर्ने चेतावनी दिए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी पूर्व उपकुलपति डा. संगीता भण्डारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12 करोड रुपैयाँ भ्रष्टाचार गरेको अभियोगसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारको अनुसन्धान अनुसार डा. भण्डारीले प्रतिष्ठानमा एमआरआई मेसिन खरिदमा घोटाला गरेको प्रमाण फेला परेको छ। यस प्रकरणमा डा. भण्डारी सहित 13 जनालाई प्रतिवादी बनाइएको छ। डा. संगीता भण्डारी पूर्वमन्त्री शरदसिंह भण्डारीकी बहिनी पनि हुन् र हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापन कार्यरत छिन्। यसअघि बुधबार अख्तियारले पोखराको लिचीबारी घोटाला प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका दुई मन्त्री विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई छोए भने देशभरि आगो बल्ने चेतावनी दिएका छन्। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रममा उनले यस्तो चेतावनी गृहमन्त्री ओम प्रकाश अर्याललाई दिएका हुन्। बस्नेतले भने, नेकपा एमाले केपी ओली र महेश बस्नेत छाती फर्काएर हिँड्दैनन्। हिजोका राणा, पञ्च र शाही शासनले माओवादीलाई युथ फोर्स बनाएर कान्छी औलाको भरमा लडाएको हो। आज पनि त्यही टोलीको नेतृत्व हामीले गर्दै आएका छौं। उनले वर्तमान राजनीतिक परिप्रेक्ष्यमा जनेजी नामका समूहले चुनौती दिँदै गृहमन्त्रीलाई हाहुमा पार्ने प्रयास गरेको भन्दै सावधान रहन आग्रह गरे। साथै भ्रष्टाचारको छानबिनमा एमाले सहयोग गर्न तयार रहेको पनि उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बदलिदो विश्वव्यापी परिवेशमा हुलाक सेवाको आवश्यकता झनै बढेको बताएका छन्। 151औं विश्व हुलाक दिवसका अवसरमा हुलाक सेवा विभागले आज आयोजना गरेको कार्यक्रममा उनले हुलाक सेवालाई समयानुकूल सुधार गर्दै लैजानुपर्नेमा जोड दिए। हुलाकको आवश्यकता र सार्थकता घटेको छैन, मन्त्री खरेलले भने, हुलाक सेवालाई आधुनिक, प्रतिस्पर्धी र व्यावसायिक बनाउनुपर्छ। सरकार हुलाक सेवाको व्यावसायिकीकरण गर्ने पक्षमा रहेको उल्लेख गर्दै उनले यसबाट मात्रै हुलाक सेवाको विश्वव्यापी पहुँच अभिवृद्धि गर्न सकिने बताए। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको प्रदर्शनपछि काठमाडौँको जगन्नाथ देवल कारागारबाट फरार भएका एक कैदीलाई रूपन्देहीमा पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार कर्मचारी ज्यान मुद्दामा सजाय भोगिरहेका 65 वर्षीय पुनदवासी लोनियालाई रूपन्देहीको गैडहवा गाउँपालिका 6 गुलेरियाबाट पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय सूर्यपुराबाट खटिएको टोलीले उनलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा जिम्मा लगाएको जनाएको छ। प्रहरीले काठमाडौँको माइतीघर मण्डलाबाट डा. निकोलस भूषालसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा डा. भूषाल र सञ्जीव दाहालसहित अन्य एकजना रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। डा. निकोलस भूषालको नेतृत्वमा माइतीघर क्षेत्रमा शान्तिपूर्ण प्रदर्शन गर्ने बताइएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साले चालु आर्थिक वर्षको 2 महिनामा भन्सार छलीका रु 6,68,81,000 मूल्य पर्ने विभिन्न थरीका सामान बरामद गरेको छ। सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरीले साउन र भदौ महिनामा भन्सार छली गरेर भित्रिएका रु 4,33,57,568 मूल्य पर्ने सामान वीरगञ्ज भन्सार कार्यालयमा दाखिला गरेको छ। त्यस्तै साउन र भदौ महिनामा बिलबीजभन्दा बढी सामान भएका रु 2,35,23,582 मूल्य पर्ने सामान पथलैयास्थित राजस्व अनुसन्धान कार्यालयमा बुझाएको छ। जबकि सशस्त्र प्रहरीले आव 2081-82 को साउन र भदौ महिनामा भने भन्सार छली गरेका रु 7,10,21,861 मूल्य पर्ने सामान वीरगञ्ज भन्सार कार्यालयमा दाखिला गरेको थियो। त्यस्तै गत आवको 2 महिनामा रु 1,92,53,687 मूल्य पर्ने बिलबीजभन्दा बढी भएका सामान भने पथलैयास्थित राजस्व अनुसन्धान कार्यालयमा बुझाएको छ।
कोहलपुर 3 मदनचोकमा 11 बजे बाइक र साइकल दुर्घटना भएको छ। साइकलमा सवार मदनचोक निवासी पदम राज पौडेल गम्भीर घाइते हुनुभएको छ भने बाइकमा सवार व्यक्ति आफूलाई विद्युत प्राधिकरणको स्टाफ बताउनु भएको छ। घाइते सबैलाई कोहलपुर 10 बिघा अस्पतालमा लगिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङसहितको टोलीले बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गका विभिन्न खण्डको आज अनुगमन गरेको छ। बाढीले क्षतिग्रस्त राजमार्गको झण्डै 4 किलोमिटर खण्डमा अस्थायी डाइभर्सन बनाएर सडक सञ्चालनको तयारीका क्रममा मन्त्री घिसिङ नेतृत्वको टोली अनुगमनमा निस्केको हो। मन्त्री घिसिङले कार्यक्षेत्रमा खटिएका सडक विभागका इन्जिनियर र निर्माण व्यवसायीलाई संघीय राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफलाइनका रूपमा रहेको यो सडकलाई जतिसक्दो चाँडो सञ्चालन हुने गरी काम गर्न आग्रह गर्नुभएको छ। गएको आर्थिक वर्षको बाढीले राजमार्गको बकुण्डे नेपालथोक खण्डमा क्षति भएको थियो। सडक खण्डमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गरिएकामा हालैको बाढीले झण्डै 4 किलोमिटर पुनः बगाएको छ। गएको वर्षको बाढीबाट क्षतिग्रस्त सडक स्थायी रूपमा निर्माण गर्न केही खण्डको ठेक्का लागिसकेको छ भने केही खण्डको ठेक्का प्रक्रिया अन्तिम चरणमा रहेको मन्त्री घिसिङको निजी सचिवालयले जनाएको छ। दोलखाको बिगु गाउँपालिका 1 को लप्ची गुम्बाबाट फर्कने क्रममा फँसेका 4 जना विदेशी पर्यटकको आज उद्धार गरिएको छ। ध्यान तथा भ्रमणमा गएका रुसका 2 र स्विजरल्याण्डका 2 जना पर्यटकको उद्धार गरिएको हो। 4 जना पर्यटक असोज 21 गते लप्ची गुम्बाबाट काठमाडौँ फर्कने क्रममा दोलखाको लामाबगरको लप्ची सडकको कच्ची बाटोमा सुक्खा पहिरो गई अलपत्र परेका हुन्। आज बिहान सुरक्षाकर्मीको संयुक्त टोलीले उद्धार गरी काठमाडौँतर्फ पठाएको सशस्त्र प्रहरीका सह प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। भारतमा कोल्ड्रिफ कफ सिरप सेवनबाट कम्तीमा 20 बालबालिकाको मृत्यु भएपछि यस औषधि उत्पादन गर्ने कम्पनीका मालिक एस रङ्गनाथनलाई प्रहरीले पक्राउ गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मध्य प्रदेश प्रहरीले उनलाई गएराती चेन्नईबाट नियन्त्रणमा लिएको हो। रङ्गनाथनको औषधि कम्पनी श्रीसन फार्मा तमिलनाडुस्थित काञ्चीपुरमा रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास दुवै पक्षले शान्ति योजनाको पहिलो चरणमा सहमति जनाएको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले बन्दीहरू छिट्टै मुक्त हुने दावी समेत गर्नुभएको छ। उहाँले इजरायलले सम्झौता भएको सीमासम्म सेना फिर्ता गर्ने बताउनु भएको छ। व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीका अनुसार राष्ट्रपति ट्रम्पले छिट्टै मध्यपूर्वको भ्रमण गर्ने तयारी छ। तर ट्रम्पले मध्यपूर्वको भ्रमण कहिले गर्ने भन्ने स्पष्ट भएको छैन। इजिप्ट, कतार र टर्कीका मध्यस्थकर्ताहरूले हमास प्रतिनिधिमण्डलसँग 7 घण्टा लामो वार्ता सम्पन्न गरेका छन् र अब इजरायली प्रतिनिधिमण्डलसँग अन्तिम सहमतिका लागि वार्ता हुने खबरमा उल्लेख छ। अमेरिकासँगै इजिप्ट र कतारका वार्ताकारहरू गाजामा युद्धविराम र इजरायली बन्दीहरूको मुक्तिका लागि सहमति खोज्ने प्रयासमा रहेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको शान्ति सम्झौताको पहिलो चरणमा इजरायल र हमासबीच भएको सहमतिको स्वागत गर्दै यसलाई इजरायलकै लागि निकै ठूलो दिन रहेको बताउनु भएको छ। प्रधानमन्त्री नेतन्याहुका अनुसार उहाँले आज मन्त्रीपरिषदको बैठक बोलाउनु लाग्नु भएको बीबीसीले जनाएको छ। बैठकले शान्ति सम्झौता अनुमोदन गर्ने र बन्धकहरूलाई घर फर्काउने विषयमा निर्णय लिने अपेक्षा गरिएको छ। शान्ति योजनाको पहिलो चरण स्वीकृत भएपछि सबै बन्धकहरू आफ्नो घर फर्किने र यो इजरायलका लागि एक कूटनीतिक सफलता र राष्ट्रिय तथा नैतिक विजय भएको बताउनुभयो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको बताउनु भएको थियो।